चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दया धर्म हरायो कि कलियुगकी बेला, आज भयो कठै लाडी गौमाताको हेला। जाँ गयालै गौमातालाई दुखैमा धेक्दो छु, गौमाता कि अरौँ आब दुई आखर लेख्दो छु। भणौँ त दुनियाँ स्वार्थी पशु क्या हेरन्छे, मतलब निकाल्या पछा तोलाई कि टेडन्छे। निका गट्टा दुयै काम तेराइ छन् हातमा, कै जंगल रनु हुन्छ अन्यारी रातमा। इसी छ दुनियाँ सारा कसैको भर नाइथी, थाग्याले रोडमा खेद्दा तोखीलाई घर नाइथी। दुनियाँ पापमा डुबी दया कोइ मान्नैन, दुःख त सबैलाई हुन्छ भनेर जान्नैन। गाईको बाच्छो चाइनु छ सबैका ब्याकीलाई, बाच्छो नभ्या काम हुँदैन दुख दिना क्याकीलाई। गौँ त शुद्ध गोबर शुद्ध गाईको मान्नान, गौमाता शुद्ध हो भणी मुखले भन्नान। हुनैन मुखले धरम पेटमा बिख भया, खोज्याल उपाय आब गौमाता दुख भया। आजभोल पल्लीका जसो समाज रयैन, हिन्दू धर्म माणिबर यो निको भयैन। तमलाई दया नाइ आउनी कि गौमातालाई धेकी, दिन्या छन् ज्याँ दुध खायाको आज भुल्या हौ कि। केइ राखन्छ बिहक्कैमा गौमातालाई भोकी, गौमाता रोडमा खेदी स्वर्ग जान्या हौ कि। गौमाताकी जस्याइ तमलाई रोडमा खेद्याले, सुख दुःख कि छ भणी कभै नसोध्याले। खाना पानी नदियाले बिहक्कै राख्याले, दूर है तमरा लगै रमिता हेर्याले। कसो होलो एकै बर मनमा सोच्दिय, आत्मा त सबैको एक हो भनेर बुझ्दिय। मान्स भई जन्मिया पछा पशु जन बन्दिय, गाई भोकले अल्लायाको थोक्काइ त सुण्दिय। निको गट्टो जसो भ्यालै मुखैनी हाल्दिय, सक्यासम्म गौमातालाई निकरी पाल्दिय। थाग्या लगै खानापानी दिहाल्या सिनाखी, नसक्याले जन खोज्या पछा दुख दिनाकी। गौमातालाई दुःख दिन्या कि बाटो पालाब, पाप लागलो गौमाताको बिहक्कै रलाब, पाप लागलो गौमाताको बिहक्कै रलाब। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। गौमाता रोडमा खेदी कि बाटो पालाब शीर्षकमी प्रेमराज पन्तजीको गीती रचना थ्यो। इसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरामी बसाहन रे वैं बठे हुक्का चिलिमलाई लेखराख्दान रचना। गौमाताका दुःख धेकबर मनमी पलाएका भावना गीतमी लेखराइथ्यो रे हुक्का चिलिमलाई पठाइदिराइथ्यो। भौत भौत धन्यवाद प्रेमराज पन्तजीलाई र तमरा लगै चिउणाइकी बलाइ छ हुक्का चिलिमको आजको भाग सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया। इसी कुरडी अरला, इसाई देउडा साहित्यकार मित्रका रचना सुणाउला। गाईबाच्छा रोडमा खेद्या कुकुर पाल्या घर शीर्षकमी दीपकराज बडुजीको रचना छ। मेलौली नगरपालिका 2 बैतडीका मित्र अच्याल कञ्चनपुर माल छन् रे लेखराइछ। एक दिन हिउन मास रातै काममा हिट्यो, दुईजानी पुतारी धेक्या गाईमा आँखो रिट्यो। हातै ठुली रसी तिनका गाई छोपन्या बेला, निकै धेक्या केही कुरा सिक्या जिन्दगीका मेला। 3-4 दिन रोज इसोइ बिहान हिट्या बाटा, तन जानी गाईका पाछा गाई भागनु टाढा। चौथा दिन मैले सोध्या दिनदिनै धेक्को छु, आज उठ्या उइ कुरा मनमा चिलिममा पोखो छु। उनले जवाफ दियो गाई आसिलो छ भाइ, यै गाई लैजाई पाल्या मन छ आउना तबैकीलाई। तै दिन गाई पड्यो हात रसो हाली लैग्या, आसिलो गाई पाया भणी तन लै खुसी भइग्या। कि गरौँ गाईमाता तोलाई दुध दिन्ज्या पाल्या हुन्, मतलबको फाइदा उठाई सडकै फाल्या हुन्। आफ्नो स्वार्थ मात्रै हेर्या काँ फल पाइन्छ, मिस नै त पाल्या बरे दुध घी खान पाइन्छ। गाईमाता हमरी आमा खोज्या काँ पाइन्छ, सबै चिज सुद्धान्ती हुनाइ गाई गौत चाहिन्छ। धर्मकी जननी गाई हो छाड्या किजा गलो, स्वार्थले गौमाता पाल्या गाईको पाप लागलो। निकै होलो गाई पाल्याले घर घर गाई भया, सडकमा गाईमाता धेक्कौ मै लागन्छे दया। गाईमाता धर्मको मूल हो इति बुझ्या बर, गाई बाच्छा रोडमा खेद्या कुकुर पाल्या घर, गाई बाच्छा रोडमा खेद्या कुकुर पाल्या घर। दीपकराज बडुजीले लेखिराइथ्यो, मेलौली 2 बैतडीका मित्र, गाई बाच्छा रोडमा खेद्या कुकुर पाल्या घर शीर्षकमी यो रचना। बहुत बहुत धन्यवाद दीपकराज बडुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। हुक्का चिलिम सुनकी हार, टेलिफोनका तार, भौतै दिन पछाकी भेट गर्या नमस्कार। तैसित बिछोड भया वर्ष भया 4, आजि कलम चलाउनार्यौ साहित्यकी सार। सुदूरका बगैँचाभित्र संस्कारकी खान, नाउँ तेरो नौ जिल्लाभरि बढ्यो तेरो मान। बाँचिरयै पलुइरयै इसी राख्यै शान, सुदूरले भुल्न्या नाइ हो तेरो योगदान, सुदूरले भुल्न्या नाइ हो तेरो योगदान। वरिष्ठ देउडा साहित्यकार अर्जुन सिंह साउद आँसुजीको रचना थियो यो। रचनाका केही हरफ थ्या, रचना त बाँकी छ। सुर्नया गाउँपालिका 8 सेला बैतडीका मित्र अच्याल गोदावरी नगरपालिका 4 सुनेपानी कैलालीमी छन्। भौती समय पिछाडिको उनरो रचना हो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अर्जुन सिंह साउद आँसुजीलाई, 4 वर्ष पछा भए लगै हुक्का चिलिमलाई सम्झिदिया हुनाले। हम त सम्झिनु पड्यो, जति पछा सम्झिए लगै निकै मान्नाउ कि देउडा साहित्यकार मित्रले हुक्का चिलिमलाई केही समय दूरी बड्डु सामान्य कुरडी हो, काम हुन्छ, घरको सबै चेपाचेप हुन्छ, घर लै हेद्दुइ पड्यो, व्यवहार लै हेद्दुइ पड्यो, बचेको समय 2-4 घण्टा मनोरञ्जनमी खर्च अद्दु हो, त्यो सब चाँजोपाँजो मिलाइबर मात्र यो चिज सम्भव हुन्छ। भौती समय पिछाडि सम्झिदिया हुना लगै बहुत बहुत धन्यवाद छ। अगाडि के लेखिराइछ, जसो तसो बाँच्या कै थ्या आफ्नै आँसु पित, पीडा मेरोइ भोग्न्या मुयै कैको दुख्यो हित। कलम टेक्दा हात काम्दैछ लेखौँ भन्या गीत, भर भन्ना डर बढी भयो आफ्नाइ मान्ससित। बुझिसक्नु मुस्किलै छ संसारैको रीत, क्या मुइले नबुझ्या रैछु गल्ती गर्या कि त। हिँड्या कै हुँ सब्बैसँग लगाई गहिरो प्रीत, मानव जाति निका गट्टा बनाई मनका मित। तैपनि धेरैको चित्त नबुझ्याको रैछ, बुझिसक्नु मुस्किलै भ्यो जसो जसो भैछ। किर्मल्लो कर्णाली तर्यो माछो रुख गैछ, दै नजमे दुधैबाट कस्याँ छाँच भैछ। पैरन्थ्यो माताको जसो भन्नु पसी पैछ, छाइँ जसो धिनाले धेक्या दुध जसो दै छ। सत्य तथ्य छुट्याउनाकी न्याँ ताकत कै छ, कठै स्वार्थी समाजकी झुटोइ कुरा सही छ। बोलेर मन दुख्ला भनी नबोलेरै बस्या, धै भनै त पदम फुल तो मन दुख्यो कस्याँ। भाइ रयैन दाइ रयैन नै आमा बा रया, ममताका लाडा जेउडा लौ भन त काँ रया। कसैकी मजाक भयो मेरो जिन्दगानी, मुखीलाई घाँटीको पासो रहडिन्या बानी। परानी एक्लै रयो सबले छाड्यो साथ, कसैकी उजालो भयो मुखी पडी रात। भौती कुरा हृदयमा बाँकी रयाको छ, को जाण हियाकी बात कसो भयाको छ। संसारै जित्ताकी गयो आफैसँग हार्या, जिउनो शरीर मर्यो आत्मा स्वर्ग बसाइ सार्या। कभै बाटो जन पाए उन उन गैझै, कसैले भन्याको रैछ तु त तनोइ रैझै, कसैले भन्याको रैछ तु त तनोइ रैझै। वरिष्ठ देउडा साहित्यकार अर्जुन सिंह साउद आँसुजीको रचना थ्यो। सुर्नया गाउँपालिका 8 सेला बैतडीका मित्र, गोदावरी नगरपालिका 4 सुनेपानी कैलाली बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अर्जुन सिंह साउद आँसुजीलाई यिन शब्द आखर पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
भाइन, गोराकीलाई एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्नाइ छन्। तेरी मौका लै ठस्का, न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहिरैछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको एक रचना छ, बगरकोटका मित्र, देउडा गीत भणबर लेखिराइछ। ऐलकी गुरपन्यु बाइगई, सुण्ने रहड रैगई, दुत्या पछा भैलो इसो उखान जसी होइगई। म्यादनागी आयाका गिद नसुडाउन्या रीत, आचार संहिता इसी भण्ण पस्या मित। 78 पन्यौकी बात गुरु महिमा सात, पुर्याउलो ओमज्यूका हात समयकी बात। समय बलवान हुन्छ, मौका तकिरन्छ, विश्वमा कोरोना आउँछ, मान्स खानौ भन्छ। हुक्का चिलिम तेरी बलाइ, तैँले दियै सिकाइ, आजो काम आजै हो अद्दु, भोल अर्या खिसाइ। तेरा छन् गिदारु निकाइ, साहित्य रस झिकाई, सुपकी संस्कृति बचाई, श्रोताको मन बुझाई। प्रकृति प्रतिकूल हुन्या माइसकी अराइले, कुकर्म विकृति ल्याउन्या समाजै हेराइले। कोरोनाकी भैछ चढाइ, पढाइ दियो खडाइ, भदौबटी हुन्या भर्ना कर्णधारै पढाइ। किताबमा ध्यान बढाइ, ज्ञानकी बुद्धि अराइ, पढिबर देश सेवा अराइ, निकी हुन्छे मराइ। देशको प्राकृतिक छटा लाग्द पसी बाटा, सुदी सारा टाठा बाठा, देश लगाउन्या घाटा। राजा मर्या प्रजा खुसी, पूर्वानुमान इसो, बाह्य शक्ति मिसाइबर भयो इसो भिसो। राजाको जनता हो गोही, नेता भन्ने भ्यान, तिनै नेता अच्यालका तसै बटा ज्ञान। बाह्य शक्ति हाबी होइगई, कसै नाइथि ज्ञान, कोरोनाले घटाइदियो नेताज्यूकी शान। कुर्सीकी छ रस्साकसी, पैसाको छ ध्यान, गणतन्त्र कसो ब हुन्छ, जनता नाइथि ज्ञान। विस्तारवाद हुन पस्यो सारो, सिमानामा गाह्रो, जनताको प्रवृत्ति न्यारो, नेताज्यूको प्यारो। देशको हिन्दू हो प्यारो, एकताको धारो, निरपेक्षले चम्काइदियो धरती आकाश तारो। सूर्य चन्द्र अंकित ध्वजा, स्वदेश है न्यारो, राष्ट्रको राष्ट्रिय ध्वजा, देशको हुन्छ प्यारो। माइसकी प्रवृत्ति न्यारी, मन पडी भई प्यारी, अद्दु पड्डे बेला आइगई, नैतिकता जारी। भाइरसकी गट्टी बानी, लुकी छिपी जानी, कसै बेला कसैलाई लै संक्रमण अद्दे बानी। देशमा लकडाउन खुल्या, सावधानी जन भुल्या, सतर्कता अपनाइराख्या, सम्झिराख्या कुल्या। धैर्य धारण अद्या बेला, संकटकी बेला, सक्षम लै छनाइ छन सुदूरका चेला। मैले लेख्या दुःख मान्ना यै देशका सुरा, पूर्वजले लेखिराइछ किताबमा सब कुरा, पूर्वजले लेखिराइछ किताबमा सब कुरा। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो। बगरकोट डडेलधुराका मित्र देउडा गीत भणिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको एक रचना छ, ऋषि तर्पणी जनै पूर्णिमा रक्षाबन्धन शीर्षकमी लेखिराइछ। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे। साउनकी उजाली पन्यु पर्व पौराणिक, ऋषिको तर्पण अद्दु रच्छो हैलै झिक। हम हुँ ऋषिका अंश उन रोइछ ऋण, शुद्ध स्नान अद्दु पड्या पन्यु को हो दिन। माटी रे गोबरले नाउनु दै दुध र घिउले, आलस्य छाडबर अद्द निका काम जिउले। जिउ भन्नु हडकी भन्या 10 किसमको स्नान, पुरुष जातिका लागि पर्व हो महान। ऋषि ऋण पितर ऋण देउताको लै ऋण, ऋषिको तर्पण अरी ऋण तिद्या यो दिन। रीत अन्सार नाइधोइबर पै हाल्लु हो जनाइ, तर्पण छाडी रच्छो बाद्या मान्स छन मनाइ। पल्ली हो रीतले नाउनु पै जनाइ हो फेर्नु, 10 किसिमको स्नान अरी पै धोती हो बेर्नु। पै अद्दु ऋषिको तर्पण ठुलो काम भणी, फल हुनैन रच्छो बाद्या ऋषिलाई नगणी। दान पुण्य लगै अद्दु साप पौसाप गच्छ्याको, विधि विधानले अद्दु पोइ पूजा रक्षाको। बामनले रच्छो बाद्दु होइन रच्छो राखी, और लगै विधि भन्नौ रया को जो बाँकी। जौकुश दुबो रे तोडो अक्षता चन्दन, तामाका भाँडामै राखी पढ्नु हो मनमन। जसेरी तन बलि राजा बादिएका पास, दिदी रे बैनीले बाद्दु आथि इतिहास। आफ्नो चलन चलन निको अर्खाको कि अद्दु, दिदीबैनीको दुत्या टिको होइन रच्छो बाद्दु। रक्षाले सुरक्षा अद्या वेदका बलले, रक्षालाई अभिषेक अद्दु तामाका जलले। बलि राजा खुबै थिया दानवेन्द्र बल, हे रक्षा म तलाई बाद्दौ जन भे चञ्चल। ऋषि ऋणको मुक्ति पाउनु सत्पुरुषको काम, जनै रक्षा ऋषि तर्पण हो त्रिवेणी धाम। ज्योतिष चक्र जुडाइबर कति बजे निको, तसै बेला रक्षो बाद्या लाइबर टिको। दिदीबैनीले रक्षो बाद्दु हाम्रो चलन होइन, क्याइ बाद्दाहन भारतवासी तै जान्नैन कोइन, क्याइ बाद्दान भारतवासी तै जान्नैन कोइन। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिराइथ्यो, ऋषि तर्पणी जनै पूर्णिमा रे रक्षाबन्धन भणिबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीलाई यो खुबै निको विचार रे रचनाकीलाई। रक्षाबन्धन खास अरिबर हमरा चलनमी ब्राह्मणका हातबठे बाद्या, कोही मन्दिर माण्यौ जाइबर लै बाद्दाहन, त कोही घरै लगै बामन आउनाहन त घरै लगै बाद्दाहन। तर बैनीनका हातबठे रक्षो बाद्या चलन जो राखी भणिबर चलिरैछ, यो विशुद्ध भारतीय संस्कार हो। अब उस्या हम भारतले सीमा मिच्यो भन्नाउ, यो मिच्यो भन्नाउ, हमरो जमिन लैयो भन्नाउ, हमरो संस्कृति लै त लैयराइछ, हमरी भाषा लै लैयराइछ, हमरा गीत संगीत लैयराइछ, त्यो कुरडी हम कभैन ख्याल अद्दा। अब बामनले रक्षो बाद्या चलन हमरा ठाउँको अच्यालका नयाँ पिँढीले भारतको सिको धेक्यो, भारतका फिल्म हेर्यो, भारतका गीत हेर्यो, भारतको संस्कार हेर्यो रे राखी भण्यो, बैनीका हातबठे रक्षो बाद्या चलन चल्यो। हमरा धर्म संस्कृतिमी बैनीका हातबठे रक्षो बाद्या चलन त आथि नाथि। पोर्की 19 गते रक्षाबन्धन हो। रक्षाबन्धनको सबैलाई शुभकामना छ। यैपालिको रक्षाबन्धनलाई और वर्षका जसो जन बनाइदिया। खास अरिबर भिडभाड हुने ठौर जन गइदिया। ब्राह्मणलाई लगै सरकारले लगै भनिराइछ कि घर घर जाइबर रक्षो जन बाद। हमर लगै बिन्ती अनुरोध छ कि यैपालिको जति लगै चाडपर्व छन्, जति लगै हमरा संस्कार छन्, हमरा चलिआएका रीत चलन छन्, तन आफ्ना ठाउँमी सब सही हुन्, तर महामारी फैलिनार्या ऐलका समयमी आफ्नो आफ्नो परिवारको स्वास्थ्यको रक्षाकीलाई रे आफ्ना घरसम्म यो महामारी जन पुगौ भन्नाइकीलाई सबै बामनलाई लगै बिन्ती अनुरोध छ कि यैपालीको रक्षाबन्धन पैल्लीका जसरी जन बना। अरे बाँकी और सबै आम जनतालाई लगै योइ अनुरोध छ कि तमरा घर कोही बामन आइया भने लगै रच्यो ठिक छ, आफ्ना घरैको धागो बादिबर आफ्नै हात बाद्या लगै हुन्छ। आइया ब्राह्मण भने पछाडि दान दक्षिणा यसो दिय, टक्क पाडबर पठाइदिय। भर्सकसम्म त त्यो दान दक्षिणा लगै बामनलाई लै खतराइ हो। सकिन्छ भने पछाडि बामनले तस्याँ है यैपाली जानु ठिक लगै आथिन। कोही निइया भने पछाडि दूरै है दान दक्षिणा नान थोडा बहुत केही दिबर पठाइदियो, तर नजिक कल्लिनु, नजिककी बस्सु, रच्यो हात बाद्दु, मुखकी बसबर मन्त्र पढ्दु, यो सब चिज खतरा होइसकन्छ। मैले धर्मको विरोध, हाम्रो संस्कृतिको विरोध अर्या पक्कै होइन, क्याकि म लगै रच्यो बाद्दै मान्स हुँ। म लगै व्रती नसकेलै थोक थोका धर्म कर्ममी त म लै लागिरनौ। तर यैपालीको समय खतरा भया हुनाले मैले त यही सोच बनाइरहेछु कि यैपालीको रक्षा धागो घर आफ्नै इजाबुवाका हातबठे बाद्या, बजारबठे किनबर लैजाने, आफ्ना इजाबुवाका हातबठे बादी माग्द्या, टिको टालो लाइ माग्द्या। अरे मन्त्र आवश्यक लगभग थोडा थोडा जानिन्छ, तसै मन्त्र पढ्द्या। बामन भर्सकसम्म बिन्ती अद्द्या बामनलाई कि यैपाली घर जन आइदिया भन्ने, क्याकि उनीरो स्वास्थ्यकीलाई रे हाम्रो परिवारको स्वास्थ्यकीलाई। आइया भने पछाडि दूरै निसरा दिबर पठाइदिने, यो सोच अरिराइछौँ। तम आफ्नो परिवारको स्वास्थ्यकीलाई सोच आजैबठे बनाइराख। पोर्की रक्षाबन्धन हो। रक्षाबन्धनका कारणले कोही लगै दुःखमी जन पडौ, कोही लगै महामारीका चपेटामी जन पडौ। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुराबठे भाग्यले दिएको दुःख जाँ गयालै पुग शीर्षकमी लेखिराइछ। यै जिन्दगी कसो लेख्यो, लेख्याको माणन्ना, कैको भाग्य कसो भणी ब्रह्माज्यू जाणन्ना। भाग्यको लेख्याको मिल्न्या कर्मका फल हुन, मान्छ्याको यो जिन्दगी त फुट्याका भल हुन। कति आउना कति जाना यै सृष्टिका खेल, कैलै मन दुख पडेका कैलै कल्जी सेल। कोइ भाबेनी दोष दिना भाग्य इसो भणी, कर्मको फल खानु सबले निका गट्टा गुणी। आज कहानी गाणकी छ गलामी भयाको, जन्मै बठे उब्जियाको तबैलाई सयाको। गला गाण भयाको थियो जन्म्याका पालामा, मान्छेसितै ठुलो भयो उमेरका तालमा। सबै गाणो भन्थ्या उइखी गला भयो गाण, तै गाणले हेला बनाई आँखा जसो झाड। भौतै अर्यो ओख्तो मुलो निको लै भयैन, गाणा उइका गलामी रह्यो काइँ लगै गयैन। गाणाको चेलचेली भन्थ्या तै गाणका लाग्दा, तसो गाण गला धेकी केटाकेटी भाग्दा। एक दिन घट्टमा गयो गेडा पिण्णाइ बसा, को जाणन्छ को धेकन्छ को दिन बकसा। कोठीभरि गौँ हाली खाना खाइ सिरया, कसो छ चालमाल भणी कज्जै ध्यान दिरया। उसै दिन संयोगले मुसानको दलबल, तलतिर मलतिर अरी अद्दा थ्यो खलबल। एकजान्या घट्टमा छिरी गाण धेकिहाल्यो, मान्छे नभई गाण लैन्या मन फेरिहाल्यो। गाण समाई चोचडी लैयो बजाउनाकी बाजा, सबैकी नाच्चाकी बहार खुसी हुन्या आज। रातभरि गाणको बाजो भूतभरि रमाया, तसै बाजो बजाउनाकी सबैले समाया। कसो छ घट्टको चाल हेद्दाकी उठिया, धेरै खुसी भया हुन् त गाण त लुटिया। धुलो बादी घर लाग्यो मन खुसी भएर, सबै कुरा भन्न लाग्यो गाउँभरि गएर। भूत लगै गाण बुझाउनाइ घट्टतिर लाग्या, घट्टमा कसै नधेकी सरासर भाग्या।
घट्ट बस्या गाण निको भयो भन्या हल्ला, सबैले था लगै पायो गाउँका तल्ला मल्ला। अर्को रैछ गाणो मान्छ्या सब कुरा जाणिहाल्यो, रात बस्या गाण हराउँछ भनेर माणिहाल्यो। एक थैली गेडाकी लैयै घट्टतिर लाग्यो, आज गाण हराउँछ भणी छिटाइ छिटाइ भाग्यो। गेडा कोठी हालिबर कन्ज्या बसिगयो, उइ दिन लैयाको गाण भूत त दिगयो। गला गाण धेक्या पछा गोठीमी छप्कायो, भूत लाग्या आफ्ना बाटा खुट्टा त लप्कायो। झट्ट उठी गला गाण उइको त छनै थ्यो, गोठीमी यो अर्को गाण कैले ब बनाइथ्यो। गाणको ओखदो भणी घट्ट रात आया, धन्य मेरा भाग्य भगवान अर्को गाण पाया। लोबर्या विलाप हुन्छ विलापले पस्ता, आफूलाई सजाय हुन्छ रिस गरेर बस्दा। क्यागीलाई अरनु आफूले एकअर्काको धेकी, परान छन्ज्या सहनुइ छ जैको जसो लेखी। रोस्यामा नफुक्या पछा आगो लै बल्लैन, जसो जैका भाग्य लेख्यो काइँ गया टल्लैन। अर्काको भयाको धेकी रिसले जन मर्या, आइगाड बलै छ भणी कोइ लगै जन तर्या। कैलै त धोकाइ ब हुन्छ बलबुद्धि भयालै, कैलै भाग्य फेरि आउनो नसोची गयालै, कैलै भाग्य फेरि आउनो नसोची गयालै। भाग्यले दिएको दुःख जाँ गयालै पुग शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थ्यो। एक कथा बठे जि भाग्यमी छ त्यो होइबर छाडन्छ, निको भया घुमीफिरी निको हुन्छ, नभएले दुःख पाउनु छ भण्या जहाँ गए लगै दुःखै पाइन्छ भन्ने खालको रैबार थ्यो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखराख्दान। भोजराज पन्त संकल्पजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 बगरकोट पारिबटा डडेलधुरा बठे लेखराइछ। पेसाले शिक्षण पेसामी छन्, शारदा मावि सिराल डडेलधुरामी पढाउनाहन्। बगरकोट गाउँ मेरो खुबै निको ठाउँ भणबर लेखराइछ। डडेलधुरा जिल्ला मैको भागेश्वर गाउँ, घुम्दाकिलाइ सबै हजुर बगरकोट जाउँ। वडा नम्बर 4 पड्यो बगरकोट गाउँ, कमलको पोखरी छ इसै मेरा ठाउँ। कमल छिण खुबै निको जंगलका बीच, मंगलाकोट दरबार पारीगाडका बीच। मूल सडक गइरैछ बगरकोट बीच, आम चिउरा आरु पाक्दा लदाम हुन चिज। तोल्यानको सेरो निको उब्जनी हिसाबले, मट्याल र कफल तडो बनायो पितरले। डोटीगाड परी गाउँ बीच बगरकोट, खुबै हुनान भ्यौल खड्क यै बगरकोट। बिसु हुन्छे वैशाखमी भदौ लोली गोरा, असौज बन्ढुनी हुन्छे दशैंका जमरा। श्राद्ध अद्दान भदौ मैना पितर पठाउनाइ, दुत्याकी दिदीबहिनी आउना दुत्या त्यार मनाउनाइ। होरी खेल्ला चैत मास घर घर फिराई, चाडबार यिनै हुन मेरा गाउँकी सोराई। 12सम्म स्कुल छ मेरा गाउँ नजिक, पालिकाको सदरमुकाम मेरा गाउँ नजिक। स्वास्थ्य चौकी कार्यालय रेड क्रस पन, प्रहरी चौकी वन कार्यालय सेवा दिनाइ पन, प्रहरी कार्यालय वन कार्यालय सेवा दिनाइ पन। भोजराज पन्त संकल्पजीले बगरकोट डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद भोजराज पन्त संकल्पजीलाई। रे आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। विश्व महामारीका चपेटामी इसरी फसिरैछ कि दिनका दिन कोरोना संक्रमण बढ्याको बढ्यै छ। विश्व संसारमी आजका दिन 1 करोड 77 लाख हैले बर्ती मान्छे संक्रमित छन्, 1.75 करोड रे 6,82,000 है बर्ती मान्छे मरिया। एकै अमेरिकामी मात्रै 1,56,000 है बर्ती मान्छे मरिरहेछन्, ब्राजिलमी मात्रै 92,000 है बर्ती मान्छे मरिया। जै देशबठे हमरा देशमी संक्रमण फैलिन्छ अथवा फैलिने सम्भावना बढ्ती छ, हमरा मित्र राष्ट्र भारत, जहाँ खुला सिमानाका कारणले नेपालीलाई वहाँ गइरहने हुनाले वहाँ आउया जाइया संक्रमणको खतरा जै ठाउँमी छ, भारतमी मात्रै 17 लाख मान्स संक्रमित छन्, 36,000 है बर्ती मान्स मरिया। हमरो देश लगै 20,000 करिब पुग्दाइ बटिया। आज बिहान 8 बजेको तथ्याङ्क म कभैलाई हेद्दौ त अब दिनमी 4 बजे और आजको ताजा घटना लगै तमले सुण्या होला, के आज दिनमी लगै बढ्या हुन्ना। 56 जनाको ज्यान त हमरा देशमी लै नियो बिहान 8 बजेसम्म। रे 20,000 पौने थोक्काइ बाँकी छन्, 19,771, 20,000 पुगिया भणौँ, 20,000 जति मान्स संक्रमित हमरा देशमी लगै होइया। भने पछाडि इसी बेलामी आफ्नो ज्यान जोगाउनु, संक्रमणबठे बच्चु रे आफ्ना घरमी त्यो रोग जनासौ भणबर सावधानी अपनाउनु तमरो हमरो आजको कर्तव्य। बाँच्जाली परानी रैजाली त रच्छु धागो बामन बठे बादा हाल्ला। तीजका गीतमी लगै नाच्जाउँला। परानी बाँच्जाली त गोराका खेल लगै खेलाल्ला। आफ्नो स्वास्थ्यको ख्याल राख्या, सुरक्षित रह्या, सावधानी अपनाया। भोल 8 बजबर 5 मिनट हुनाइ पैली रेडियो लगै खोल्दिया। नमस्कार।